नमस्कार। आजको समयमा म तपाईको लागि केही जानकारी राख्नेछु र यो धेरैको समस्या हो, मेरो पनि समस्या हो, तपाईको पनि समस्या हो र तपाई हामी जस्ता अरू धेरैको समस्या हो। पैसालाई कसरी बचत गर्ने त? पैसा बचत गर्न धेरै नै गाह्रो भयो। पैसा बचत गर्नु तपाईको भविष्यको लागि सबैभन्दा महत्त्वपूर्ण कुरा मानिन्छ, किनकि पैसा बिना तपाईले आफ्ना आवश्यकताहरू, आफ्ना पारिवारिक आवश्यकताहरू पूरा गर्न धेरै कठिन हुन्छ र त्यसले गर्दा तपाईको पर्सनल लाइफमा पनि केही अप्ठ्यारो ल्याउन सक्छ। र त्यसको लागि म तपाईलाई केही टिप्स दिन्छु आज, मैले जानेका कुरा केही। पैसा कसरी म्यानेज गर्न सकिन्छ त, कसरी फाइनेन्सियल म्यानेजमेन्ट गर्ने। फर्स्टमा त तपाईले बजेट बनाउनु पर्यो। बजेट कस्तो भन्दा तपाईलाई यति थाहा हुनु पर्यो कि तपाईको मन्थली, म मन्थलीमा कुरा गर्छु, तपाईको मन्थली इन्कम कति छ र तपाईको मन्थली एक्सपेन्सेस कति छ। र तपाईले एक्सपेन्सेसमा जस्तै महिनाका तपाईका पर्सनल खर्चहरू हुन सक्छन्, तपाईका परिवारका खर्चहरू हुन सक्छन् र त्यसमा तपाईले कहीँ बाहिरबाट ऋण लिनुभएको, कतै इएमआई तिर्नुपर्ने त्यस्ता पनि हुन सक्छन् र तपाईलाई लेखाजोखा हुनु पर्यो तपाईको टोटल खर्च र आम्दानी कति छ यो महिनाको, तपाईले त्यो कुरा जानकारी राख्नु पर्यो। फर्स्टमा जबसम्म तपाईलाई आफ्नो एक्ज्याक्ट इन्कम कति हो, एक्ज्याक्ट एक्सपेन्सेस कति हो थाहा हुँदैन, तबसम्म तपाईलाई बेटर म्यानेजमेन्टको लागि गाह्रो पर्छ। र अर्को कुरा, तपाईले आफ्नो खर्चको बारेमा क्लियर जानकारी हुनु पर्यो। तपाईले कहाँ कहाँ खर्च गर्नुहुन्छ, महिनामा कति खर्च गर्नुहुन्छ, तपाईको इएमआईमा कति जान्छ, तपाईको फ्यामिली एक्सपेन्सेसमा कति जान्छ, तपाईको पर्सनल एक्सपेन्सेसमा कति जान्छ, यो कुरा तपाईलाई जानकारी हुनु अत्यन्त आवश्यक छ। आजभोलिको जमानामा एटिएम, क्रेडिट कार्ड ले पे गर्न सकिने जमाना छ। यसैले गर्दा पनि हामीलाई अलिकति पैसाको आफ्नो खर्चको हिसाब किताब राख्न गाह्रो पर्छ, किनकि जहिले चाहियो तब तपाईँ एटिएमबाट पे गर्न सक्नुहुन्छ, एटिएमबाट तपाईँले जति चाहियो उति निकालेर खर्च गर्न सक्नुहुन्छ, फेरि भोलि चाहिँदा एटिएमबाट निकाल्न सक्नुहुन्छ। यो अवस्थाले गर्दा तपाईँले खर्च गरेको पत्तै पाउनुहुन्न। त्यसैले तपाईँको खर्च कति छ यो जानकारीमा तपाईँको हुनु अत्यन्त आवश्यक छ। जबसम्म तपाईँलाई आफ्नो आम्दानी र खर्चको बारेमा क्लियर जानकारी हुँदैन तबसम्म तपाईँले आफ्नो फाइनेन्सियल म्यानेजमेन्ट गर्न सक्नुहुन्न र तपाईँले आफ्नो इन्कम पनि बुझ्नु पर्यो। जस्तै यदि कोही स्यालेरिड पर्सन हुनुहुन्छ भने तपाईँको एक्ज्याक्ट मन्थमा स्यालेरी आउँछ तपाईँको ब्याङ्क अकाउन्टमा, तपाईँलाई इन्कमको बारेमा राम्रोसँग थाहा हुन्छ। र त्यस्तै अरू पनि हुनुहुन्छ जो बिजनेस गर्नुहुन्छ या अरू कुनै एक्टिभिटिजहरू गर्नुहुन्छ, जस्तै इभेन्ट म्यानेजमेन्टहरूमा पनि कति सक्रिय हुनुहुन्छ होइन। यस्ता धेरै कामहरू हुन्छन् जहाँ तपाईँको मन्थली स्यालेरी मात्र नभई त्यस बाहेकका अन्य आम्दानीहरू पनि तपाईँले प्राप्त गर्न सक्नुहुन्छ। र तपाईँलाई तपाईँको एक्ज्याक्ट आम्दानीसँगै तपाईँको एक्स्ट्रा इन्कम कति भयो त्यो कुरा पनि जानकारी पाउन जरुरी छ। तपाईँलाई त्यसको लेखाजोखा हुनु अत्यन्त आवश्यक छ। र के गर्नु भन्दा त्यसपछि तपाईँले आफ्नो डेप्टलाई नै कन्सोलिडेट गर्नुहोस्। तपाईँको कहाँ कहाँ कति कर्जा छ त्यो कुरा तपाईँले थाहा पाउनु पर्ने हुन्छ र त्यसलाई तपाईँले जहिले पनि अन्डर कन्ट्रोलमै राख्नुपर्ने हुन्छ, आफ्नो खर्च, आफ्नो कर्जालाई, बुझ्नुभयो। र यदि तपाईँका क्रेडिट कार्डका ऋणहरू हुन सक्छन्, स्टुडेन्ट लोन हुनसक्छ होइन, त्यस्तै गरी धेरै खालका इएमआईमा तपाईँले लिनुभएको हुनसक्छ। त्यस्ता लोनहरू तपाईँका कहाँ कहाँ छन् त्यो कुरा थाहा पाउनु पर्यो, तपाईँको नलेजमा हुनु पर्यो। र तपाईँले चाहिँ सकेसम्म धेरै ठाउँमा लोन नलिकन एकै ठाउँमा लोन लिएर त्यसलाई कम इन्ट्रेस्टमा, किनकि तपाईँले एकै ठाउँबाट धेरै लोन लिनुभयो भने तपाईँले हरेक ठाउँमा अलग अलग इन्ट्रेस्ट दिइरहँदा तपाईँको इन्ट्रेस्ट धेरै पर्न जान्छ एग्रिगेटमा। यदि त्यस्तो छ भने तपाईँले सकेसम्म एकै ठाउँबाट त्यो लोनलाई लिने बानी बसाल्नुहोस् र त्यहाँ तपाईँले केही बार्गेनिङ गरेर इन्ट्रेस्ट रेट कम गराउन सक्नुहुनेछ यदि काहीँबाट तपाईँले धेरै लोन लिनुभएको छ भने। त्यसैले तपाईँका छरिएर रहेका लोन छन् भने सकेसम्म ती लोनलाई कम गरेर एकै ठाउँबाट लिएर त्यसमा इन्ट्रेस्ट कम गराउने कोसिस गर्नुहोला। तपाईँले 1% मात्र इन्ट्रेस्ट मात्र कम गराउन सक्नुभयो भने पनि तपाईँको धेरै फाइदा हुन्छ तपाईँलाई।
र अर्को कुरा के गर्नु पर्यो भने धेरै इम्पोर्टेन्ट कुरा, तपाईँले अननेसेसरी एक्सपेन्सेसलाई मिनिमाइज गर्नै पर्छ। आजभोलिको जमानामा तपाईँ साथीभाइसँग ग्यादरिङमा हिँड्नुहुन्छ, कहिले तपाईँले साथीको यो कुरा चाहिँ एकदम जान्नुपर्ने कुरा छ है। जब तपाईँ साथीभाइसँग जानुहुन्छ कति के हुन्छ भने यो ट्रेन्ड चलिरहेको छ, जोसँग छ उसैले पैसा तिर्ने यस्तो बानीहरू भइरहेका हुन्छन्। यसले गर्दा तपाईँको कति खर्च भयो थाहा हुँदैन, तपाईँले कमाएको आम्दानीको धेरै पर्सेन्ट त्यसमा खर्च हुन्छ, किनकि तपाईँ साथीभाइसँग बसेर ग्यादरिङ गर्दा तपाईँलाई थाहा नै हुँदैन रमाइलोमा तपाईँको कति पैसा खर्च भयो भनेर। तपाईँले त्यो पैसालाई तपाईँले आफ्नो रमाइलोमा कम्पेयर गर्न चाहनुहुन्न, तर त्यो गर्नु जरुरी छ। तपाईँ साथीभाइसँग जहाँ पनि जानुहुन्छ घुम्नुहोस्, रमाइलो गर्नुहोस्, तर आफ्नो बिल आफै पे गर्ने बानी बसाल्नुहोस्। त्यसो गर्दा तपाईँलाई कुनै दिन साथीको धेरै एक्सपेन्सेसको भार पनि पर्दैन र कम पनि हुँदैन, तपाईँलाई एकदमै सजिलो हुन्छ आफ्नो बिल आफै पे गर्ने बानी बसाल्नुभयो भने। र त्यस्तै गरी इमर्जेन्सी फन्ड चाहिँ तपाईँले राखिरहनु होला, किनकि तपाईँको थाहा हुँदैन भविष्यमा जे पनि पर्न सक्छ। तपाईँ काम गर्न नसक्ने अवस्था भयो कहिलेकाहीँ भने तपाईँलाई त्यो इमर्जेन्सी फन्डमा राखेको पैसा काम लाग्न सक्छ। त्यसैले यो चाहिँ जरुरी छ, इमर्जेन्सी फन्ड तपाईँले कतै राखिरहनु होला। तपाईँको आफ्नो क्षमता अनुसार कति कमाउनुहुन्छ, जस्तै मैले महिनाको 20,000को इस्टिमेट गरेँ, तपाईँको महिनाको स्यालेरी 20,000 छ भने तपाईँले महिनाको 1000 वा 1500 चाहिँ इमर्जेन्सी फन्डमा राखिरहनुहोला। र अर्को कुरा के छ भने तपाईँले आफ्नो रिटायरमेन्टको लागि सेभिङ गर्नै पर्छ 10 देखि 15%। यसमा के आउँछन् भने जस्तै तपाईँले लाइफ इन्सुरेन्सहरू लिन सक्नुहुन्छ हैन, हेल्थ इन्सुरेन्सहरू लिन सक्नुहुन्छ। यदि तपाईँ बिरामी भएर तपाईँको हस्पिटलमा धेरै तपाईँको रकम खर्च हुन सक्छ, त्योभन्दा पहिले नै तपाईँले केही कम रकममा नै, धेरै कम रकममा नै तपाईँले सरकारले प्रदान गरेका स्वास्थ्य बिमाहरू आएका छन्, त्यो बिमा लिनुभयो भने तपाईँको हस्पिटलाइजेसनको खर्च धेरै कम हुन्छ, त्यो गर्नुहोला। र तपाईँले आफ्नो लाइफ इन्सुरेन्स गर्न सक्नुहुन्छ, आफ्नो परिवारको, आफ्नो बच्चाको लाइफ इन्सुरेन्स गर्न सक्नुहुनेछ। तपाईँले आफ्नो लाइफ इन्सुरेन्स गर्नुभयो भने सर्टेन टाइमको लागि गर्नुहुन्छ र तपाईँ रिटायरमेन्टमा तपाईँलाई त्यो पैसा आउँछ र त्यो पैसाले तपाईँले आफ्ना खर्चहरू, आफ्ना आवश्यकताहरू पुरा गर्न सक्नुहुनेछ। र जस्तै कुनै बच्चा जन्मियो भने तपाईँले त्यो बच्चाको इन्सुरेन्स गरिदिनु भयो, मानौँ तपाईँको बच्चा भर्खरै जन्मियो र तपाईँले त्यो बच्चाको 20 वर्षको लागि वा 15 वर्षको लागि इन्सुरेन्स गरिदिनु भयो भने तपाईँलाई थाहा नै हुँदैन त्यो पैसा तपाईँले इन्सुरेन्समा तिरिरहनु भएको, तपाईँलाई थाहा नै हुँदैन तपाईँले सेभिङ गरिरहनु भएको। तर तपाईँको बच्चा जब 15-16 वर्षको हुन्छ, जब ऊ हायर एजुकेसन लिने टाइम हुन्छ उसको, तब तपाईँलाई टेन्सन हुँदैन कि पैसा कहाँबाट जुटाउने राम्रो एजुकेसनको लागि। तपाईँले बिमाबाट आएको पैसा उसको भविष्यको लागि खर्च गर्न सक्नुहुनेछ। यस्तो कुराहरू चाहिँ तपाईँले यस्तो कुरामा बानी विकास गर्नुपर्छ। र अर्को कुरा के छ भने यो स्योर हुनु कि तपाईँले कहीँ पनि केही तिरिरहनु भएको छ भने तपाईँले बेस्ट तिरिरहनु भएको छ। जस्तै तपाईँ कतै सपिङमा जानुभयो भने यो होइन तपाईँ ठुलो महलमा जाँदैमा सबै कुरा तपाईँले देखेको कुरा तपाईँले महँगो तिर्दैमा त्यो कुरा राम्रो छ भन्न कदापि यो कुरा नसोच्नुहोला। सकेसम्म बार्गेनिङको बानी बसाल्नुहोस् र बार्गेनिङमा तपाईँले 100को सामानमा 5 रुपियाँ मात्रै सेभिङ गर्न सक्नुभयो भने पनि तपाईँले जति बचत गर्नुहुन्छ नि त्यो तपाईँको आम्दानी हो, त्यो तपाईँको सेभिङ हो। त्यसैले 100मा 5 रुपियाँ नै बचत गर्नुभयो भने पनि त्यसले तपाईँको बच्चाको लागि केही काम गर्न सक्छ वा तपाईँकै आम्दानीको रकममा तपाईँको डेली सेभिङमा त्यसलाई जोडिदिनुहोस्। र त्यस्तै गरी तपाईँले सेभिङ चाहिँ रेगुलर गर्ने बानी बसाल्नुहोस्। यो चाहिँ एकदम आवश्यक छ है। तपाईँले महिनामा 20,000 कमाउनुहुन्छ भने तपाईँले ल ठिक छ यो महिनामा मैले यति जोगाउँछु भनेर भन्नुहुन्छ, तर त्यो बेकार जान्छ, किनकि तपाईँलाई पत्तै हुँदैन खर्चका कति धेरै बाटाहरू निस्किएका हुन्छन्। तपाईँले त्यो पैसा महिनाको अन्तिममा जाँदा तपाईँ शून्यमा पुगिसक्नु भएको हुन्छ। त्यसैले तपाईँले सक्नुहुन्न। तपाईँ 20,000 महिनाको कमाउनुहुन्छ भने दिनको कति सक्नुहुन्छ तपाईँले? दिनको 200 त तपाईँले सक्नुहुन्छ, 200 300 त सक्नुहुन्छ। सक्नुहुन्न भने तपाईँले 100 नै, तपाईँलाई आफूलाई कति सक्छु जस्तो लाग्छ, तपाईँले दिनको 200 एउटा कुनै खुत्रुके वा कुनै जम्मा गर्ने ठाउँमा तपाईँले दिनको 200को दरले राख्नुभयो भने तपाईँले पत्तै हुँदैन कि तपाईँले कति सेभिङ गरिरहनु भएको छ भनेर। तपाईँले महिनाको अन्तिममा त्यो पैसा निकाल्दाखेरि तपाईँले 20,000 आम्दानी गर्नुभएको छ भने तपाईँले महिनामा 7,000 नै जम्मा गर्नुभयो भने पनि तपाईँका सबै आवश्यकताहरू पुरा भएर जम्मा भएको पैसा हो त्यो। त्यो पैसालाई एकमुष्ट तपाईँले कुनै ठाउँमा लगेर राखिदिन सक्नुहुन्छ। र त्यस्तै गरी अर्को कुरा चाहिँ ओभर एक्सपेन्सेस गर्नुहुन्छ नि तपाईँ, त्यसलाई एकदम कम गर्नुहोस्। कति ठाउँमा तपाईँले सानातिना खर्चहरू इग्नोर गर्ने बानी बसाल्नुपर्छ। जति पनि कुनै ठाउँको खर्च तपाईँले इग्नोर गर्न सक्नुहुन्छ भने त्यसलाई इग्नोर गर्ने बानी बसाल्नुहोस्। जबसम्म तपाईँले आफ्ना ओभर एक्सपेन्सेसलाई इग्नोर गर्न सक्नुहुन्न तबसम्म यो नसोच्नुहोस् कि जिन्दगीमा कुनै दिन तपाईँ धनी बन्नुहुनेछ। र अर्को कुरा इन्भेस्टमेन्टमा बानी बसाल्नुहोस् जति सक्नुहुन्छ। मैले भने नि तपाईँलाई दिनको 200 वा 300 नै तपाईँले खुद्रुकीमा राखेरै भए पनि, महिनाको 6000 भए पनि, महिनाको 6000 तपाईँले कुनै महिनाको 6000 6000 गर्दै कलेक्सन गर्दै त्यसलाई तपाईँले कुनै इन्भेस्टमेन्टमा लगाउन सक्नुहुन्छ। या त त्यसलाई जम्मा गरेर या त त्यसलाई फिक्स्ड डिपोजिटमा राखिदिनुहोस् कि तपाईँले यस्तो बाटो रोज्नुहोस् कि त्यो पैसाबाट पैसा निस्कियोस्। या त सेयर मार्केटमा लगाउनुहोस् या त कुनै पनि साथीसँग पार्टनरसिपको बिजनेसमा लगाउनुहोस् यदि तपाईँसँग धेरै पैसा छ भने, या त सानोतिनो पैसाबाट हुने केही आम्दानीका तपाईँको साइड बिजनेस सुरु गर्नुहोस्। तपाईँले एक्स्ट्रा इन्कम, आफ्नो इन्कम बाहेक कति जेनेरेट गर्न सक्नुहुन्छ त्यस्ता स्रोतहरू खोज्नुहोस्। तब तपाईँ जीवनमा सक्सेस हुन सक्नुहुन्छ, तपाईँ धनी बन्न सक्नुहुनेछ र तपाईँ पैसाको कारणले गर्दा तपाईँले कहिल्यै पनि टाउको समाएर बस्नुपर्ने छैन। धन्यवाद।